राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमिर शेख तमिम बिन हमाद अल थानीले वैशाख 11 गतेदेखि 2 दिने नेपालको राजकीय भ्रमण गर्दैछन्। 2 दिने भ्रमणका क्रममा उनी मंगलबार अपराह्न काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपतिको कार्यालयका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत गर्न स्वयं राष्ट्रपति पौडेल जानेछन्। कतारी अमिरको राजकीय भ्रमणका क्रममा उनको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी दिने बताइएको छ। मध्यपूर्व एसियाबाट नेपालमा पहिलो पटक यो उच्च स्तरको भ्रमण हुन लागेको हो। नेपाल सरकार मन्त्री परिषद बैठकले उनको नेपाल भ्रमण कार्यक्रम स्वीकृत गर्नुका साथै भ्रमणका अवसरमा आज वैशाख 11 गते नेपालभर सार्वजनिक बिदा दिने निर्णय समेत गरेको हो। साथै सरकारले कतारसँग हुने द्विपक्षीय वार्तामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने निर्णय गरेको छ। कतारी अमिरले मंगलबार नै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति पौडेलले उनको सम्मानमा सोही साँझ राजकीय भोजको आयोजना गर्नेछन्। त्यस्तै कतारका अमिर शेख थानीले यही वैशाख 12 गते प्रधानमन्त्री दाहालसँग द्विपक्षीय वार्ता गर्नेछन्। वार्तापछि दुवै नेताहरूले द्विपक्षीय सम्झौता र साझेदारी पत्रमा हस्ताक्षर गर्ने समारोहमा उपस्थित हुनेछन्। मन्त्री परिषदको आज बसेको बैठकले नेपाल र कतारबीच हुने विभिन्न विषयका साझेदारी पत्रहरू स्वीकृत गर्ने र समकक्षी मिलाई हस्ताक्षर गर्न स्वीकृति दिने निर्णय गरेको छ। भ्रमणका क्रममा नेपाल र कतार बीचको युवा तथा खेलकुद सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। त्यस्तै दुवै सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान क्षेत्रमा सहयोग विषय साझेदारी पत्रमा हस्ताक्षर हुने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा नेपालको राष्ट्रिय समाचार समिति र कतारको कतार न्युज एजेन्सी बीच समाचार आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने तय भएको छ। कतारमा कार्यरत नेपाली कामदारको हकहितका लागि भ्रमणका क्रममा छलफल हुने तय भए पनि नयाँ सम्झौता गर्ने सम्बन्धमा भने अझै टुङ्गो लागिसकेको छैन। श्रम, रोजगार तथा सामाजिक मन्त्रालयले श्रम सम्बन्धी विद्यमान सम्झौतामा परिमार्जन तथा संशोधनका लागि आवश्यक तयारी गरिरहेको जनाएको छ। मन्त्रालयले नयाँ सम्झौता गर्ने विषयका सम्बन्धमा विवरणसहित सन्देश पठाएको तर हालसम्म कतारबाट औपचारिक प्रतिक्रिया सहित जानकारी आइ नसकेको जनाएको छ। कतारमा हाल झण्डै 4 लाख नेपाली कामदार विभिन्न क्षेत्रमा कार्यरत छन्। कतारका अमिर थानी वैशाख 12 गते नै अपराह्न काठमाडौँबाट प्रस्थान गर्नेछन्।